सिक्किममा ड्राइभर कुट्नको लागि कहाँबाट हायर गरिँदैछ? बाहिरबाट हायर गरिँदैछ कि अथवा सिक्किमकै नागरिक हो त? आज यो दृश्यमा देखिरहेको एउटा
केटा हो, आउनु। हेर्नु त, ड्राइभरलाई हिर्काइसक्यो यहाँनिर। हेर्नु त, ड्राइभरलाई हिर्काइसक्यो। हेर त। दिदी, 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 त्यस्तो नगर्नुहोस् न। मेरो फोन फुटाइदियो ल। दिदी, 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 त्यस्तो नगर्नुहोस् दिदी।
चेलीले चाहिँ एकजना ड्राइभरलाई कुटिरहेको यो दृश्य के हाम्रो सिक्किमवासीकै हो त? सिक्किमकै नागरिक हो त? सिक्किमको नागरिक पनि यतिसम्म गिर्न सक्छ, जसमा एउटा खुल्लेआम तपाईँको गुन्डागिरी गर्दै एउटा ड्राइभरलाई कुटिरहँदाखेरि हामी चुप लागेर बस्न सक्दैनौँ। अनि म यहाँबाट यति भन्न चाहन्छु, जुन यहाँ दिदी हो कि बहिनी, जसले एउटा ड्राइभरमाथि तँ कोस् तँ कहोस् भन्दै थप्पड हिर्काइरहेको हामीले सामाजिक सञ्जालमा पूर्ण रूपले देखेका छौँ। र जसरी यो तपाईँको यो दिदीले, यो जसरी यो चेलीले चाहिँ यहाँ आज ड्राइभर कुट्दैछ, यो चाहिँ खुल्लेआम आज तपाईँको गुन्डागिरी पनि हो। सिक्किमको लागि यो अति नै नराम्रो तपाईँको यो सन्देश पनि हो। हाम्रो सिक्किमवासीले पनि गुन्डा गर्नु सक्छ? दिउँसै मान्छे कुट्ने भइसक्यो। के हाम्रो सिक्किमवासी होइन कि सिक्किमदेखि बाहिरको मान्छे हो? यदि सिक्किमभित्रकै मान्छे हो भने कि सिक्किमको हाम्रो कतिजना व्यक्तिहरूले, कतिजना हाम्रो दिदीबहिनीले पनि यस्तो खालको काण्डहरू मचाउन थालेको छ त? म यहाँबाट थुक्का भरेर थुक्न चाहन्छु, जसले त्यो व्यक्तिलाई थुकेको होइन मैले, यो तपाईँले गरेको यो व्यवहारलाई, जुन चाहिँ यो दिदी हो कि बहिनीले गरेको व्यवहार, एउटा दिउँसै आज खुल्लेआम पब्लिक एरियामा एउटा ड्राइभरले कुटिरहँदाको यो दृश्य यो देख्दाखेरि तपाईँको यो व्यवहारलाई म थुक्का भनेर म थुक्न चाहन्छु। तपाईँ पनि कसैको आमा होला, कसैको दिदी बहिनी होला, कसैको छोरी होला। तपाईँलाई के यही सिकाएको थियो? तपाईँ त्यो गुरुजीको गल्ती थियो भने प्रशासन छैन, कानुन छैन, कानुनभन्दा माथि तपाईँ गुन्डेनी जस्तो खालको, गुन्डा जस्तो व्यवहार गर्ने तपाईँ को? यहाँबाट सोध्न चाहन्छु। यो घटना लेखिएको थियो त्यहाँ साङ 32 नम्बर के भनेर। र म यहाँबाट यति भन्न चाहन्छु, यो जुन चाहिँ आज यस्तो एउटा गुरुजीमाथि प्राइभेट होस्, जोसुकै होस्, एकमा त जाम लागेको छ, ओभरट्याक गर्यो भनिरहेको छ। यो ओभरट्याक गरेर आएर न किन गरेको ओभरट्याक भन्दाखेरि फटाफट उठेर त्यो ड्राइभर होइन तर त्यहाँको प्यासेन्जर उठेर गाला पड्काएको दृश्य हामीले देख्यौँ। तपाईँ दादा हो साङको, अथवा त्यहाँनिर जुन चाहिँ त्यो तपाईँले त्यहाँनिर 32 नम्बर जहाँनिर घटना थियो त्यहाँको दादा हो तपाईँ? गुन्डेनी हो तपाईँ? हँ? मलाई तपाईँको प्रपर गाउँको नाम जान्न मन लाग्यो। के तपाईँको ठाउँमा त्यस्तै खालको शैली हो? एउटा ड्राइभरलाई कुट्नु लाज लाग्दैन? तपाईँको छोरा हो, तपाईँको साथी हो। हामीले देखेपछि यो हामीलाई राम्रो लाग्दैन। त्यो कारणले गर्दाखेरि तपाईँले, हामी चाहिँ एउटा ड्राइभरलाई एक थप्पड हिर्काएको चाहिँ हामी 50,000सम्म पनि तिराइदिएको छौँ। यहाँनिर तपाईँले धेरै कुट्नु भएको छ, तपाईँले यहाँ कुटेको हामीले धेरै देखेको छौँ। यो भाइले कारवाही गरिहाल्नु पर्यो। यो जो पनि गुन्डेनी छ, यसलाई कारवाही गरिहाल्नुपर्छ। यो तपाईँ भन्नु लायकको पनि छैन। थुक्क सला, तपाईँको व्यवहारलाई म, तपाईँको व्यवहार, यो तपाईँले गर्ने यो व्यवहारलाई चाहिँ म घरिघरि थुक्न मन लाग्यो। सिक्किमकै हो तपाईँ? छि, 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 छि। र ड्राइभरलाई कुनै पनि यसरी खुलेआम हात लाउँदै हिँड्ने व्यक्तिलाई चाहिँ हामी कडाभन्दा कडा सजाय दिन चाहन्छौँ। र त्यसको लागि आज म नर्थ सिक्किम जाँदैछु। म डे आफ्टर टुमारो, पर्सि म फर्किँदैछु। तपाईँको नाममा साथसाथै यो SK 01 J 3947 कति गाडी नम्बर म यहाँ स्क्रिनमा लगाइदिन चाहन्छु। यो गाडीको ड्राइभरको नाममा पनि म यो गाडीको साथसाथै, यो गाडीको नम्बर साथसाथै म यो दिदीको नाममा जोसुकै होस्, तपाईँको फोटो, मलाई तपाईँको नाम चाहिँदैन, घटना विषय लेखेर म तपाईँलाई म एफआइआर गर्नेछु। यो म तपाईँलाई बाचा गर्दैछु। पर्सि म ढिलो आइपुग्दा पनि त्यसको अघिल्लो दिनमा म जसरी पनि तपाईँको नाममा एफआइआर गर्छु। जसरी तपाईँले यो सार्वजनिक हिसाबले तपाईँले यो पब्लिक एरियामा कुट्नु भएको छ नि, यसको नतिजा तपाईँले नराम्रो हिसाबले भोगत्नुपर्छ। यति कुरा चाहिँ तपाईँले दिल दिमागमा राख्नुहोला। तपाईँको ड्राइभर, हामीले जहिले भन्छौँ, ड्राइभर कसैको मादल होइन भन्छौँ। यो भाइले यदि उनीहरू मिल्छ र यो भाइले उनीहरू मिल्छ र यो भाइले यदि हामी मिल्यौँ भनेर जबसम्म सोसल मिडियामा आउँदैन नि, 3 दिनको टाइम दिएको छु दिदी तपाईँलाई मैले, र 3 दिनभित्रमा तपाईँको कुनै पनि प्रकारले माफी मागेको, माफी पनि सोसल मिडियामा होइन, तपाईँले त्यो जुन चाहिँ भाइमाथि हात लगाउनु भएको छ नि, त्यसको घरसम्म पुगेर त्यसलाई माफी मागेको चाहिँ हामीले सामाजिक सञ्जालमा देख्न पाइनौँ। हामीले, म जान्दैन, मैले चाहिँ देख्न पाइनँ भने तपाईँको नाममा 110% म चाहिँ एफआइआर गर्छु। किन भन्दाखेरि चाहिँ यहाँनिर हामी सुरक्षित महसुस गर्दैनौँ। तपाईँ प्यासेन्जर हो, तपाईँ कोही ड्राइभर पनि होइन। र जुन चाहिँ यो ड्राइभर गुरुजी हुनुहुन्छ नि, तपाईँलाई म दुईटा कुरा, दुई तिनवटा कुरा सिकाउन चाहन्छु। तपाईँको प्यासेन्जर हो, तपाईँले गाडी ओभरटेक गर्नुहुँदैछ, चाहे यहाँ जानुहोस् त्यहाँ जानुहोस्, जहाँसुकै जानुहोस्, त्यो मतलब भएन। तर लाइनमा धेरैवटा गाडी पनि देखिएका छौँ र तपाईँले लाइनमा जाँदै गर्दा अलिक ओभरटेक गर्नुहुन्छ, अझै तपाईँकै किन ओभरटेक गर्यो भनेर प्रश्न गरिरहँदाखेरि अझै तपाईँको प्यासेन्जर निस्केर कुटिन्जेल तपाईँ लाटा गाँडु जस्तो भएर किन बसिराख्नु भएको छ? तपाईँको आफ्नो प्यासेन्जरलाई सम्हाल्नु सक्नु हुँदैन र तपाईँको गाडी नम्बर तपाईँलाई पनि म झिकाउँछु, हामी झिकाउँछौँ, हामी झिकाउँछौँ तपाईँलाई। भोइस अफ चालकको नाम सुन्नु भएको होला, धेरै कामहरू गरिसकेको छ गुरुजीहरूको लागि। र हामी संस्थापक हिसाबबाट पनि यदि संस्था मान्दैन भने पनि म एउटा गुरुजी भएको नाताले म आफ्नो व्यक्तिगत हिसाबले पनि तपाईँहरूको नाममा म एफआइआर पक्का गर्नेछु। तपाईँलाई म मेरो यहाँबाट कन्ट्याक्ट नम्बर पनि सेयर गर्न चाहन्छु, नत्र भने तपाईँहरूको मिलेर मिलापत्र भएको एपोलाइज गरेको, यो दिदीले एपोलाइज गरेको चिज चाहिँ मैले पाउनुपर्छ, नत्र भने पाइनँ भने चाहिँ, यदि पाइनँ भने चाहिँ यो चाहिँ म सभ्य ल्याङ्ग्वेजमा अथवा सभ्य भाषामा यो एउटा सम्झौता मात्रै दिइरहेको छु, सन्देश मात्रै दिइरहेको छु। यदि यही चिज चाहिँ म आक्रोशमा गर्नु पर्यो भने चाहिँ यस्ता नाथे गुन्डेनीहरूलाई चाहिँ नि कसरी चाहिँ टुङ्गो लगाउनु पर्छ भन्ने हामी पनि जान्दछौँ। कि आज तपाईँ एउटा छोरी मान्छे हो भन्दामै, तपाईँले हामीसँग कानुन छ भन्दामै, तपाईँलाई धेरै कानुन दिएको छ, हामीले जे पनि गर्नुपर्छ भने तपाईँ गुन्डा गर्छ, तपाईँ गुन्डा गर्नुहुन्छ। त्यस्ता नाथे गुन्डेनीहरूलाई चाहिँ हामी पनि तैन लाउन चाहन्छौँ। साथसाथै यो जसले भिडियो बनाउनु भयो, स्यालुट छ तपाईँलाई। र उहाँले कराउनु हुँदै थियो, आउन केटा हो, गुहार्दै थियो, गुहारिरहेको देख्यौँ हामीले, आउन साथीहरू, यहाँनिर कुटिसक्यो ड्राइभरलाई, हात लगाइसक्यो भनेर भनिरहेको हामीले सुन्दा चाहिँ अरू पनि ड्राइभरहरू प्लिज यस्तो हुँदैछ भने जानुहोस्, तपाईँ छुट्याउनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, प्रशासनसम्म पुर्याउनुहोस्। यस्तो गल्ती गर्ने मान्छेलाई फेरि पनि गल्ती नगर्ने हिसाबमा बनाएर छोडिदिनुहोस् त। साँच्चै तपाईँ यो सिक्किमको नागरिक हो भने यति त काम गर्नुहोस् न। बिचराले गुहार मागिरहेको छ र फोन झरेर फुटे पनि भनेछ, त्यो फोनको पैसा तिर्ने र मान्छे कुटेको छ। जुन चाहिँ यो युवतीले, यसको चाहिँ कडा भन्दा कडा यसको चाहिँ हामी खण्डन गर्छौँ। र यस्ता व्यक्तिहरूले यो गुन्डेनी, यस्ता नाथे गुन्डेनीलाई चाहिँ हामी तैन लगाउन पनि सक्छौँ। म चाहिँ आज फेरि जाँदा जाँदै म तपाईँलाई थुक्का भन्न चाहन्छु। तपाईँलाई होइन, तपाईँले यो दृश्यमा गरिरहेको व्यवहारलाई म हजार होइन लाखौँ चोटि म थुक्न चाहन्छु। थुक्का तपाईँको संस्कार, तपाईँको पनि छोरा नानी होला, तपाईँको पनि भाइ बहिनी होला, दुनियाँको अगाडि यसरी गाला पड्काइरहँदाखेरि त के पर्सनल दुश्मन थियो भने पनि किन देखाउँछौ? सामाजिक सञ्जालमा यस्तो खालको काण्ड आएपछि हामी चाहिँ छोड्नेवाला छैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँसँग 2-3 दिन टाइम छ, यो समयभित्रमा तपाईँले अपोलाइज गर्नु भएन भने त्यसको नतिजा तपाईँलाई डरलाग्दो हिसाबले भोग्नुपर्छ। याद गर्नुहोस्, सिक्किममा यस्ता नाथे गुन्डेनीहरूलाई चाहिँ तैन लगाइन्छ नि, जसले गल्ती गर्छ त्यसको खिलाफ अवश्य लडेर छाड्नेछौँ हामी। यति कुरा याद गर्नुहोस् त दिदी, तपाईँले दिदी हो कि बहिनी हो जोसुकै होस्, तपाईँ फरक पर्दैन, तर यस्तो खालको काण्ड नगर्नुहोस्। कसैलाई इभन गुरुजी मात्रै भएर कसैलाई पनि हात नलगाउनुहोस्। याद गर्नुहोस् यति कुरा। तपाईँ त्यहाँको दादा होइन, हामी दिनरात त्यो रात दिन्छौँ। हामीलाई पनि भोलिको दिनमा तपाईँले यही हिसाब गर्नुहुनेछ, तर हाम्रो चाहिँ गाला छाम्नुभन्दा अगाडि चाहिँ लाखचोटि सोच्नुपर्छ है, याद गर्नुहोस्।